विन्डोजमा नेपाली ट्रेडिसनल युनिकोड कसरी इन्स्टल गर्ने यस बारेमा यहाँहरूलाई म आज जानकारी दिन गइरहेको छु। यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ र यो भिडियो अति नै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरिदिनु होला र मन परेमा लाइक र सेयर पनि गरिदिनु होला। र यस्तै यस्तै उपयोगी भिडियोहरू प्राप्त गर्नको लागि यहाँहरूले मेरो युट्युब च्यानल पूर्ण राई मेवाङलाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन अललाई पनि क्लिक गरिदिनु होला। अब हामी विषयवस्तुतिर लागौँ।
अब सुरुमा हामी कुनै पनि ब्राउजर खोलौँ। ब्राउजर खोलेर यहाँनिर एड्रेस बारमा नेपाली युनिकोड ट्रेडिसनल डाउनलोड भनेर टाइप गरौँ। त्यहाँ गइसकेपछि शिक्षा तालिम केन्द्रले पनि राखिदिएको छ। विशेष गरी अहिले चाहिँ नेपालका कार्यालयहरूमा, हाम्रो अफिसहरूमा, कार्यालयहरूमा चाहिँ नेपाली ट्रेडिसनल युनिकोड फन्ट चलाउनेले भइसकेको हुनाले, त्यो सिस्टम लागू भइसकेको हुनाले अहिले हामीलाई यो अति नै महत्त्वपूर्ण हुन्छ। यहाँ क्लिक गरौँ र तालिम केन्द्रले पनि राखिदिएको रहेछ। यसपछि हामी यहाँनिर डाउनलोड भन्नेमा जाउँ। नेपाली ट्रेडिसनल युनिकोड भनेको छ, डाउनलोडमा क्लिक गरौँ। त्यो पछाडि तल जाउँ। तल जाँदाखेरि यहाँ अप्रिल 16, 24मा नेपाली ट्रेडिसनल युनिकोड भनेर राखिदिएको छ, यहाँ क्लिक गरौँ। अब यति गरिसकेपछि अलिक तल गएपछि यहाँनिर क्लिक here to डाउनलोड भनेको छ, यहाँनिर क्लिक गरौँ। अब यो डाउनलोड भइसक्यो यसरी। र यो डाउनलोड भनेको अब यहाँ फोल्डरमा क्लिक गरौँ, ठ्याक्कै त्यहीँ पुगिन्छ। अब यो कहाँ छ भन्दाखेरि हाम्रो डाउनलोड फोल्डरभित्र रहेको छ। अब यो जिप फोल्डरमा आएको छ, यसलाई हामीले अनजिप गर्नुपर्छ, यसलाई एक्सट्र्याक्ट गर्नुपर्छ। यहाँ एक्सट्र्याक्ट गर्नुको लागि यसलाई हामी यहाँ राइट क्लिक गर्छौँ र त्यस पछाडि एक्सट्र्याक्ट अल भनेर क्लिक गर्छौँ। यति गरिसकेपछि अब कहाँ एक्सट्र्याक्ट गर्ने भन्दा त्यहीँ सी युजरमै गर्ने, डाउनलोडमै गर्ने, एक्सट्र्याक्ट गरौँ। अब यो एक्सट्र्याक्ट हुन्छ यसरी। यो डाउनलोड भन्ने फोल्डरभित्र नेपाली युनिकोड, यहाँ चाहिँ हेर्नुहोस् यो जिप फोल्डरमा छ, यहाँ चेन लगाएको जस्तो छ, यो यहीँबाट गर्दा चल्दैन, यसरी अलग्गै फोल्डरमा आएको छ ट्रेडिसनल भनेर। यहाँ क्लिक गरौँ, फेरि क्लिक गरौँ, डबल क्लिक। यहाँनिर ट्रेडिसनल नेपाली युनिकोड भनेको छ, यसमा क्लिक गरौँ र यो सेटअप फाइललाई, यो एप्लिकेसन हो, यो सेटअप फाइललाई हामी चलाउँ। डबल क्लिक गरौँ। यति भएपछि यहाँ अब यो इन्स्टल हुन थाल्छ। यहाँनिर एस गरौँ। अब हेरौँ यो इन्स्टल हुँदैछ। के भन्यो, इन्स्टलेसन कम्प्लिट भन्यो, क्लिक क्लोज टु एक्जिट भन्यो, यहाँ गरौँ। अब यो हाम्रो फन्ट इन्स्टल भइसकेको छ, यो एप्लिकेसन इन्स्टल भइसकेको छ। यहाँ हेर्नुहोस् है, नेपाली भनेर, नेपा भनेर, नेपाली युनिकोड ट्रेडिसनल भनेर यसरी आइसकेको छ। हामीले यहाँ क्लिक गरेर यसलाई चुज गऱ्यौँ भने अब हामी वर्डमा टाइप गर्दाखेरि युनिकोडमा टाइप गर्न सक्छौँ। जस्तो हामी यहाँ गएर नेपाल लेख्नु पर्यो भने यसरी नेपाल लेख्न सक्छौँ। र विशेष गरी अब यो युनिकोडमा चाहिँ यस्तो खालको फन्ट चाहिँ अलिकति राम्रो देखिएको छ, त्यसै हुनाले यो यसको लागि फेरि अर्को एउटा कालीमाटी फन्ट भन्ने इन्स्टल गर्नुपर्ने हुन्छ। Nepali traditional Unicode application install गरिसकेपछि यो कालीमाटी, यहाँ अहिले क्लिक गर्दा कालीमाटी भनेर आइरहेको छ। यो कालीमाटी फन्ट यहाँहरूले इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि यहाँ पनि दिइराखेको रहेछ, त्यहीँ अघि हामीले डाउनलोड गरेकोदेखि अलि मुनितिर फन्टासी हिमाली, प्रीति, कालीमाटी दिइराखेको रहेछ। हामीले कालीमाटी फन्ट यहाँबाट कालीमाटी फन्ट डाउनलोड भनेको छ, यहाँ गएर क्लिक गरेर यहाँ तल यो कालीमाटी फन्ट यहाँनिर छ, यसलाई हामी यसरी क्लिक गर्छौँ। अब यहाँनिर क्लिक here to डाउनलोड भनेको छ, यसलाई हामी यसरी यहाँ कालीमाटी फन्ट डाउनलोड गर्छौँ। यो मेरोमा चाहिँ अलरेडी इन्स्टल भइसकेको छ। अब यहाँ यसरी कालीमाटी फन्ट आएपछि राइट क्लिक गर्छौँ अनि हामी के गर्छौँ, इन्स्टल गर्छौँ। मेरोमा चाहिँ अलरेडी भएकोले the Kalimati font is already installed, do you want to replace it भन्दैछ। नो गरे पनि हुन्छ यस्तो अवस्थामा, यस गरे पनि हुन्छ, केही फरक पर्दैन। र अलरेडी इन्स्टल छैन भने चाहिँ त्यसरी सोध्दैन।
अब यस्तो भइसकेपछि चाहिँ अब कालीमाटी फन्ट पनि डाउनलोड गरिसक्यो र यहाँ लेखेर यहाँनिर कालीमाटी हामीले टाइप गरेपछि त्यो कालीमाटी फन्ट आउँछ। यसरी कालीमाटी भनेर इन्स्टल गर्ने। अब यसरी हामी नेपाली ट्रेडिसनल युनिकोड इन्स्टल गरेर प्रयोग गर्न सक्छौँ। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि यस्तै यस्तै अन्य भिडियोहरू लिएर आउनेछु र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन पुनः एकपटक अनुरोध गर्दै यो भिडियो यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।